कस्तो हुन्छ, तर अलिक कोकाउँछ बर्खे भन्दा। हिउदे आलु अलिक भरे तरकारी खानु निकाले। चाहिँ यहाँनिर चारो लाउनु अगाडि आइरहेको छौँ बुढा र बुढी भएर। अनि यहाँनिर हाम्रो सुँगुर एकदम बिरामी। मिल पनि आइसकिरहेछ नि मिलमा चाहिँ। आन्टीले चाहिँ खन्नु हुँदो रहेछ बारी पकी। यहाँ चाहिँ पहिला घर थियो होइन आन्टी?
अँ, यहाँ मचान थियो।
ल, म चाहिँ यहाँनिर चौतारामा आएर बिसाइरहेको छु। यस्तो खाइन्छ। यहाँनिर जोख्नु हुँदैछ अङ्कलले चाहिँ।
20 केजी।
चाना पकाउनु हुँदैछ। नाना चाहिँ यता हुनुहुन्छ। सुँगुर चाहिँ ठुल्ठुलो बनाइसक्नु भएछ। यहाँ हेर्नुहोस्, यत्रो भइसकेछ सुँगुर अहिले यस्तो। हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा। सबजना आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आज चाहिँ मैले ठ्याक्क 7 बजीदेखि भिडियो सुरु गरिरहेको छु। हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त। अनि आज चाहिँ म ग्राउन्डमै बसेर भिडियो सुरु गरिरहेको छु, एक्लै बसेर। अनि जाडो एकदम, घरि तातो घरि जाडो हुँदैछ। अलिक पानी पऱ्यो भने चाहिँ दिन फिर्छ होला। अनि आजको भिडियो के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल हाइलाइट्स हेरेर थाहा पाइसक्नु भइसक्यो होला। आज चाहिँ खानाहरू पकाएको अनि मिलहरू जानुपर्ने छ। अनि दिउँसो कामहरू पनि गरेको हजुरहरूलाई देखाउने छु। हजुरहरूले माया गरिदिनु होला है त। अन्तिमसम्म हेरेर माया साथ support, like, comment, share, subscribe गर्नु पनि नभुल्नु होला। अनि म चाहिँ अब अहिले चाहिँ मिल जानुपर्ने छ। अनि हजुरहरूलाई मिल गएको पनि देखाउने छु। अनि आजको मौसम चाहिँ यस्तो छ भन्नुपर्छ, एकदम खुल्ला नि भइरहेको छ। अनि जाडो एकदम भइरहेछ आज चाहिँ फेरि। अनि घाम पनि आएको छैन, भर्खर 7 बज्दैछ। अनि यहाँनिर चाहिँ पुस्टीहरू बसाउनुको लागि भाँडाहरू माझ्दैछ। अनि भाइ भर्खर उठ्नु भएको छ, अनि बुढोहरू चाहिँ उठ्नु भएको छैन। अब चाहिँ म हजुरहरूलाई परतिर नि देखाउने छु है त। ल, म चाहिँ यहाँ घरदेखि हिँड्नु पनि सकिरहेको छु है त। मकै लग्दैछु मिलमा चाहिँ। अनि मकै बनाउनु, चामल बनाउनुको लागि। अनि त्यसपछि पिठो पनि सकिरह सुँगुरलाई। अनि सुँगुर पनि बिरामी भइरहेछ। अनि त्यही भएर हिजो मकै झारेर केलाएर कुटेर ठिक पारेँ। मिल जानु पऱ्यो भनेको रात परिगयो। अनि हिजो गइएन, अनि अहिले बिहान जाँदैछु म चाहिँ। अनि हजुरहरूलाई परतिर पुगेपछि देखाउने छु। अहिलेलाई चाहिँ यति नै। म चाहिँ यहाँनिर आइसकिरहेको छु बारीनिर। अनि अब चाहिँ लगभग आइपुग्ने बेला नि भइसकिरहेको छ मिलमा। अनि म चाहिँ जाँदैछु। म चाहिँ यतापट्टि भिडियो गर्दै हिँड्दैछु, स्या स्या गर्दै। अब झन्डै लड्यो माथि। अनि हजुरहरूलाई अब मासतिर पुगेपछि पनि देखाउने छु। यता चाहिँ यस्तो उकालो छ, अनि त्यही भएर यहाँनिर चाहिँ फिरफिरे लगाउनु भएको है त। बारी भिजाउनुको लागि पानी नपरेर भिजेको छ गाउँघरमा। अब जोत्ने पनि टाइम आइसकिसक्यो। अनि पानी नै परेको छैन। अनि बारी भिजाउनु भएको रहेछ अङ्कलहरूले चाहिँ, त्यहाँ भिजाउनु हुँदो रहेछ। यस्तो गरे। यहाँ मिल पनि आइसकिरहेछ नि। मिलमा चाहिँ कसले लिएको छ क्या, हजुरहरूलाई परतिर पुगेपछि नि देखाउँछु। म चाहिँ यहाँनिर आइसकिरहेको छु। म चाहिँ यहाँ मिलमा पनि आइसकिरहेको छु। अनि यहाँ आन्टीले चाहिँ खन्नु हुँदो रहेछ बारी पकी। यहाँ चाहिँ पहिला घर थियो होइन आन्टी?
अँ, यहाँ मचान थियो।
यहाँ मचान थियो, अनि अहिले भत्काएर यतातिर बनाउनु भइरहेछ। अनि यहाँ चाहिँ पकी खन्नु हुँदैछ के रोप्नुको लागि हो।
यस्तो ढल्लो निस्किरहेको छ।
माटो खेर जान्छ भनेर कान्छी यहाँ कमाइ लाउनु पर्यो। नाच्छ होला फल्नु त।
यहाँनिर नाइटो कि कागती हो यो?
नाइटे हो।
ए, नाइटो पनि टन्नै फलेको रहेछ, हेर्नुहोस्।
हाम्रो रुसालाई, तिम्रो साथीलाई काहीँ नभएको मनपर्छ। ऊ त्यो ठुलो खालको अमिलो पनि त्यो सकिएको होला भन्छ, ऊ झर्नु थाल्नु त।
हजुर, यता पनि रहेछ यहाँ।
22-23 गतेतिर आइपुग्ने भन्दै कि।
ए।
रहँदैन रहेछ कि, टिपेर राख्नु भने झन् कुहिहाल्छ।
हजुर। यता चाहिँ गाउँहरू यस्तो छ। माथि चाहिँ अरुण ठाटको पुल छ। यहाँ माथि चाहिँ हेर्नुहोस्। अनि यता आलु रोप्नु रहेछ आन्टीले।
कता गयो फेरि ती नाति बाजे उँभो लागे।
यहाँनिर जोख्नु हुँदैछ अङ्कलले चाहिँ।
20 केजी।
ल, म चाहिँ यहाँनिर मिलबाट पनि हिँडिसकिरहेको छु। अनि अब गएर खानाहरू पकाउनु पर्ने छ। अनि मैले चाहिँ एकैचोटि चामलै बनाएर लिएको मिलमा चाहिँ त्यस्तो बनाउनु पनि मिल्छ। अनि यता अङ्कल चाहिँ आगो ताप्दै खोले पकाउनु हुँदै रहेछ। लाइभ पनि हेर्नु हुँदैछ र नि यहाँनिर भैँसी बान्नु भएको रहेछ। अनि म चाहिँ यता छु। अनि बसेँ म चाहिँ। अनि त्यो भन्छ नि, त्यो छिन्किनै पर्दैन कि, एकैचोटि चामलै बनाएर ल्याएको। त्यो चाहिँ कसो गर्दो रहेछ भने, मिलमा, मकै पिस्ने मिलमा लगायो, अनि मकै चामलहरू बनिन्छ। अनि फेरि त्यहाँ धानको घानमा लगाउँदो रहेछ, त्यसपछि चामल बन्दो रहेछ कि। अनि एकैचोटि त्यसरी नै बनाएर लगेको म चाहिँ। अनि यहाँनिर अलिक अप्ठ्यारो छ, अनि हजुरहरूलाई परतिर पुगेपछि नै देखाउने छु है त। अनि हाम्रो गाउँ त्यस्तो छ। अनि घाम ऊ त्यो पर आइसकिरहेछ हरियो डाँडा भन्ने ठाउँमा। यस्तो छ, यता चाहिँ घाम आएको छैन। हजुरहरूलाई परतिर पुगेपछि नै देखाउने छु।
ल, म चाहिँ यहाँनिर चौतारामा आएर बिसाइरहेको छु। अनि यहाँनिर आन्टीले नाइटो पनि दिनुभएको छ मलाई। मैले टिपेर ल्याएँ, हेर्नुहोस्। यस्तो खाइन्छ कि, यस्तो खाइन्छ कि दिउँसो भन्दै यहाँनिर यति दिनुभयो। मैले आफै टिप्यो, टिप्नै नसकेर नि यति नै लिएर आएको। यहाँनिर मकै र पिठो सेकेर दुईवटा ढोक्रोमा छ, तर एउटै ढोक्रोमा लगाएको छ भित्र लगाएर। अब हजुरहरूलाई घर पुगेपछि देखाउँछु मैले चाहिँ हजुरहरूलाई। म चाहिँ यहाँनिर खाना पकाउनको लागि चामल चलाउँदैछु। आहा। ल, खाना पनि बसाइसकिरहेको छु है त। मैले चाहिँ तरकारी चाहिँ हिजोकै दाल छ। ल, हाम्रो खाना चाहिँ यस्तो भइसकिरहेको है त, पाकिसकिरहेछ। यहाँनिर। हाम्रो चाहिँ यहाँ खाना पनि पाकिसकिरहेको। अनि मैले चाहिँ यहाँनिर बसाउनु आँटिरहेको छु चारो सानो पाखुरालाई। अब चाहिँ यहाँ तरकारी हिजोको दाल र साग थियो, त्यो पनि।
यहाँनिर नानाहरूले पनि तरकारी पकाउनु हुँदैछ है त। इस्कुसको चाना पकाउनु हुँदैछ। नाना चाहिँ यता हुनुहुन्छ। ए, बाहिर अहिले तरकारी पकाउनु चाहिँ खाना पनि पकाइसक्नु रहेछ। यहाँनिर फोन चलाउँदै पकाउनु हुँदैछ। चाहिँ यहाँनिर चारो लाउनु आइरहेको छौँ बुढा र बुढी भएर। अनि यहाँनिर हाम्रो सुँगुर एकदम बिरामी भइरहेछ, जुका परे जस्तो छ त्यो सानोलाई चाहिँ।
त्यो ठुलो पनि बिराम भएर यस्तो भुँडी ख्याप्रो भइरहेको छ, चारै खाएको छैन।
हेर्नुहोस् हाम्रो सुँगुरको बिजोक।
यिनीहरूले पनि चारै खाँदैन। चारो चाहिँ कस्तो खान्छ चाहिँ भन्ने ठेगान लाउन सक्दिनँ।
यस्तो पकाएर दिन्छ चारो, खाँदैन। त्यहाँ यसो गर्छ।
पुरै बिराम छ यिनीहरू चाहिँ।
ल, म चाहिँ यहाँनिर आइरहेको छु सानोको घरनिर। अनि म चाहिँ यो जर लिएर अस्ति नै लिएको तल मम्मीहरूकोबाट, अनि पुऱ्याउनु जानुपर्ने छ। अनि अलिकति साग पनि लिएर जानुपर्ने छ। अनि यहाँनिर चाहिँ पुस्टे बसाइराख्नु भइरहेछ साइलीले। अनि यहाँ खाजा पनि टिक्क पारिराख्नु भइरहेछ सुठुनी। यहाँनिर अब चाहिँ जाने हो। यहाँनिर साग चाहिँ साग टिपेर जानुपर्ने छ। ल, म चाहिँ जाँदैछु तल माइत, अलिकति साग अनि त्यसपछि अस्ति दिएको थियो जर, अनि त्यो लिएर जाँदैछु। अनि घरमा चाहिँ हुनुहुन्छ हुनुहुन्न, हुनुहुन्न भने पनि राखेर निस्किनु पर्ने छ। निस्केर चाहिँ आएर एकछिन माथि पुस्टे खन्न जानुपर्ने छ। अनि कमेन्टमा पुस्टे भनेको चाहिँ के हो, यो के का लागि काम लाग्छ भन्ने कमेन्ट गर्नुभएको थियो एकजना दिदी हो कि दाइ हो, खासै मजाले चाहिँ हेरिनँ नाम चाहिँ। अनि उहाँ यो चाहिँ पुस्टे भनेको चाहिँ जाँड रक्सीहरू खानु मिल्छ। अनि त्यसपछि यो के भन्छ, खानु पनि मिल्छ, त्यत्तिकै पनि खानु मिल्छ, दुधहरूसँग महीहरूसँग एकदम मिठो हुन्छ। अनि यसको चाहिँ प्रायः जसो जाँड रक्सी पकाउँछौँ गाउँघरमा है त। अब चाहिँ म हजुरहरूलाई तल माइत पुग्नु लागेपछि देखाउने छु। अनि मौसम चाहिँ एकदम घाम लागिरहेछ, यता सफा भइरहेछ हेर्नुहोस्। मेरो सबै माइती गाउँ हो यता चाहिँ। दिदी चाहिँ यहाँ गोरु हेर्नु हुँदो रहेछ। म चाहिँ यहाँ तल माइत घर पनि आइसकिरहेको छु। माइत घरमा चाहिँ कोही पनि हुनुहुन्न क्या हो। अनि यहाँनिर हाम्रो कान्छा दाइले पनि सुँगुर पाल्नु भइरहेको थियो। कत्रो बनाउनु भयो सुँगुर चाहिँ, हेरौँ है त। यहाँनिर सुँगुर चाहिँ ठुल्ठुलो बनाइसक्नु भएछ। यहाँ हेर्नुहोस्, यत्रो भइसकेछ सुँगुर। अहिले यस्तो यस्तो सुँगुर माथि हाम्रोभन्दा अलिक ढिलो ल्याउनु भएको, यत्रो यत्रो बनाइसक्नु भइसकेछ। हेर्नुहोस्। यहाँ पर चाहिँ धुलो उडाउँदै सोमु आउँदैछ। पछाडि पछाडि गए। कसको बिहे रहेछ अनि जन्ती आएको क्या, दुईटा सोमु, अनि त्यसपछि बाइक जाँदैछ। धुवा धुलो चाहिँ यस्तो उडाउँछ, आम्मामामा। चाहिँ अहिले यता तल माइत पुरानो घरमा निस्किरहेको छु। अनि यहाँनिर आलु हेर्दै जानु पर्यो भनेर जाँदैछु। यो चाहिँ दाजुहरूको छ यता चाहिँ। अनि यहाँ परतिर छ हाम्रो चाहिँ, कस्तो भयो हेर्नु पर्यो भनेर। यतातिर पनि छ आलु चाहिँ टन्नै रोपिरहेको छ, हेर्नुहोस्। मिठो वचन बोल्दैमा के नै हाम्रो जान्छ र, मै हुँ भन्ने मान्छेले। यस्तो भएछ हाम्रो आलु चाहिँ, हेर्नुहोस्। मैले चाहिँ यहाँनिर यति खने त आलु चाहिँ दुई तिन छ। यसमा चाहिँ अलिक फलेको छ क्या यो सिरानको गरामा चाहिँ। अनि यहाँ मम्मीहरूको पनि थोरै कोट्याए तल हाम्रो पनि। अनि यहाँ चाहिँ अलिक फलेको छ जस्तो लाग्यो। अनि यहाँनिर लगाउनु लागिरहेको छु कुट्नमा चाहिँ। यता पनि छ आलु, आलु नै आलु छ, हेर्नुहोस्। अब हजुरहरूलाई घर पुगेपछि नै देखाउने छु है त। यसपालिको आलु चाहिँ यत्तिको फलेछ है त, हेर्नुहोस्। आलु फल्नु चाहिँ फलेछ, कस्तो हुन्छ, तर अलिक कोकाउँछ पर्खे भन्दा। आलु अलिक भरे तरकारी खानु निकालेछु।
ल, हामी चाहिँ पुस्टे खन्नुको लागि जाँदैछौँ। अनि डोको चाहिँ यहाँनिर रहेनछ र त्यत्तिकै रित्तै जाँदैछौँ। खनेर मात्रै माथितिर डोको छ भने डोकोमा लिएर आउँछौँ, छैन भने त्यहीँ रहन्छ। भोलितिर झार्छौँ डोको भएको बेला। अनि भाइ र म चाहिँ जाँदैछौँ। अनि कति खनिन्छ आज। त्यता चाहिँ जोतिहाल्ने भन्नुहुँदै थियो, अनि खलाउनु पर्ने छ पुस्टे, त्यही भएर जाँदैछौँ हामी अहिले चाहिँ। अनि हजुरहरूलाई माथितिर पुगेपछि देखाउने छु। अहिलेलाई चाहिँ यति नै। ल, हामी चाहिँ यहाँनिर आइसकिरहेको छौँ। अब यता चाहिँ यो गरा मात्रै बाँकी छ, अनि यहाँनिर छ, अनि उँभो पनि छ छनु चाहिँ, तर यता उँधो चाहिँ अलिक छिटै जोत्ने भन्नु भइरहेछ। अनि त्यही भएर पुस्टे खलाउन आएको छौँ। हजुरहरूले हेरिदिएर माया गरिदिनु होला है त। अब चाहिँ हामी बोट काट्नु र खन्नु सुरु गर्छौँ।
एउटा बोटमा एउटा। यहाँ पनि कति पातलो। हजुर? कहाँ? खै? घाँस काट्यो अरे कति? ए। यहाँको झरेछ नि त। यहाँको ए।
हामी चाहिँ फाइनली सकिसकिरहेको छौँ है त। यहाँनिर मसँग छ। अनि यहाँ परदेखि यहाँसम्म सक्यौँ। तर खासै फलेको रहेनछ, एक भारी जति चाहिँ आउँछ कि भन्ने आश चाहिँ छ, फलेकै रहेनछ। एक गरा चाहिँ खनिसक्यौँ। अब चाहिँ हामी भिडियोको अन्तिम अन्तिमतिर छौँ। अब चाहिँ भिडियो सक्नु पनि टाइम भइसकिरहेछ। चाहिँ यता छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त, कमेन्ट गर्नु नछाड्नु होला है त। भोलि फेरि अर्को भिडियो लिएर आउने छु, अर्को भिडियोमा भेटौँ है त। हस् त, धन्यवाद, बाई बाई।